देउवा नेपाल फर्किएपछि उनी पक्षले आयोजना गरेको राष्ट्रिय भेलामा नेताहरूले गरेको सम्बोधन सुन्नुभयो होला। यिनीहरू आफै सकिन आफै नै लागिरहेका छन्। विशेष महाधिवेशनबाट गगन सभापति भएपछि उनको चार्मिङले आफ्नो राजनीति नै सकिने डरले डल्लो परेका नेताहरू गगनमाथि यसरी खनिए कि त्यसको बयान गरी साध्य छैन। 56% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको बहुमतका साथ विशेष महाधिवेशनबाट मनोनित भएका अनि निर्वाचन आयोग र सर्वोच्चले समेत सदर गरिसकेको वैधानिक कङ्ग्रेसका सभापतिलाई कोहीले गगन भाइलाई सभापति भन्न पटक्कै मन छैन भने कोहीले पार्टी हत्याएर लगेको सभापति किस्तीमा ल्याएर बुझाउन चेतावनी दिए। कोहीले गगन थापा मेरो छोराको उमेरको छ, कसरी सभापति मान्नु भनेर भनिरहे। कोहीले जाबो बाख्रा पाल्न नसक्ने गगनले पार्टी चलाउन सक्दैनन् भनेर तल्लो स्तरमा झरेर गाली गरे। अब देउवा बाजेले के भने भनेर मैले भनिराख्नु पर्दैन होला। यसरी आफ्नो नेताहरूले थला पर्ने गरी आरोप लगाइरहँदा गगन पक्षका नेता कार्यकर्ताहरू भने आफ्नो पार्टी फुटाउन रासोपा र सरकार लागिरहेको आरोप लगाएर बसिरहेका छन्। ए गगन दाई अनि गगन दाईका कार्यकर्ता तथा समर्थक साथीहरू, पहिला आफ्नो घर सम्हाल्नुहोस्, गगन दाईलाई बचाउनुहोस्, त्यसपछि मात्र अरूलाई दोष लगाउनुहोस्। यति हुँदा पनि कङ्ग्रेस फुटाउन कुनै व्यक्ति, पार्टी, विदेशी शक्ति वा सरकार लाग्यो भनेर बस्नुहुन्छ भने सम्झनुहोस्, गगनको मिसन पीएम फेल गराउन तपाईँको पनि हात रहनेछ र गगन थापाको प्रधानमन्त्री बन्ने सपना उही आकाशको फल आँखा तरी मर भने जस्तै हुनेछ। धन्यवाद।